Hello, hello, hello. Hello, hello. Hello, mic check, mic check.
8 बजेभन्दा आएकोमा अहिले त खाली रहेछ। 8 बजे भनेको थिएँ कि मलाई चाहिँ फेरि कमी छ अनि भर्खर आएको।
Hello, hello.
ल ल ल ल
एउटा यसबाट पनि यस्तो
ल हो। Thank you. Thank you. जाउँ सबै।
जय घन्टी।
कृष्णमान दाई, कृष्णमान दाई एकचोटि गाडीमा आइदिनु होला। कृष्णमान दाई, कृष्णमान दाई।
ए हजुर हजुर, गाग्री बोकेर हिँड्दाखेरि चौरमा कता? धुलीखेलतिर चाहिँ हो। हजुर, ए 5। तपाईँले सम्झाइदिनु भयो, धुलीखेलको कार्यक्रम भयो भने म गइहाल्छु। यो माइती घर आइसक्यो, गाडी थाहा भएन मलाई। अलिक बढी म कोसीतिर।
मलाई मन पर्दैन होइन, मिसाएको छैन।
मैले पेसेन्टतिर गएर आएको मन्दिर पनि गरेको फोटो लिनु भाइ, फोटो लिन त लिएर आएको।
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सपना, एउटा देशलाई परिवर्तन गरौँ, अग्रगामी दिशामा लगौँ भनेर स्थापना भएको पार्टी हो। राजनीतिक यात्रामा धेरै प्रकारका सिकाइहरू भए, धेरै राजनीतिक पृष्ठभूमि नभएका साथीहरू हुनुहुन्थ्यो। हामी राजनीतिमा आइसके पछाडि हामीले सैद्धान्तिक रूपमा जानेका कुरा र व्यवहारिक रूपमा राजनीतिमा हुने कुराहरू अलग अलग हुँदो रहेछ भन्ने कुरा चाहिँ सिकेका छौँ। अब यसका अवयवहरू थुप्रै छन्, अन्य कुनै बेलामा चाहिँ छलफल गरौँला। आज चाहिँ सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो वर्षमा प्रवेश गरेको छ। सबै साथीहरूलाई, सबै शुभेच्छुकहरूलाई र परिवर्तनमा आशा राख्ने सबै साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। हस्, thank you. हस्।
म तपाईँ तपाईँले तपाईँको एउटा फोटो लिन्छु जसरी पनि।
हुन्छ नि,
चार पाँचजना।
एउटा।
मान्छे बोलाएको कहाँ गयो यार? तपाईँ चिन्नुहुन्छ नि, भेटे हिजो मात्र भेटेर आएको। त्यही थियो त को तपाईँले भनेको मान्छे कहाँनिर? ल मलाई देखाउनु त। हुनु अब त्यही त बसेको छैन होला। देखाउनु त।
अहिले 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 पछि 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 बोलौँ, पछि बोलौँ, पछि बोलौँ। एकछिनमा कार्यक्रम
अहिले माइक्रोमा
एकछिनमा बोलिहाल्छु,
शुभकामना दियो हुन्छ नि।
एकछिनमा
3 वर्षलाई कसरी हेर्नु भएको तपाईँहरूले यो 3 वर्षमा रास्वपाले सिकेको शिक्षा के सिक्यो रास्वपाले स्थापनाको 3 वर्षमा?
होइन, यो एकदम डिस्टर्ब छ। रास्वपाले सिक्नुको सँगसँगै धेरै कुरा सिकाएको छ। नेपालको पोलिटिक्समा सुसंस्कृत राजनीति कसरी गर्नुपर्छ, सडकमा होस् या सदनमा राजनीति यसरी गर्नुपर्छ, यस्तो चाहिँ राजनीति हो र नेपाली जनताले चाहेको राजनीति, नेपाली जनताले चाहेको परिवर्तन, सुशासनको विषय, भ्रष्टाचारको विषयलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरा चाहिँ रास्वपाले आफूले सिक्नुको भन्दा पनि जनतालाई र अन्य राजनीतिक दलहरूलाई सिकाउने काम चाहिँ गर्यो यो 3 वर्षमा भन्ने लाग्छ।
निर्वाचन आयोगले मुकुल ढकाललाई नै महामन्त्री भनेर पत्र दिनु र डाक्टर मुकुलले बैठक डाक्नुको उपसभापतिहरूलाई पत्र लेख्ने अवस्था कसरी आयो? पार्टीले चुक्यो कि निर्वाचन आयोग?
एउटा कुरो त हजुरको जस्तो यस्तो महत्त्वपूर्ण मिडियाले त्यो पत्रमा के लेखाएको छ भनेर पहिला पढिदिनु पर्यो। त्यहाँ कहीँ मुकुल ढकाललाई महामन्त्री भनेर लेखेको छैन। एउटा कुरो यहाँहरूले यसरी बुझिदिनु पर्यो। अर्को कुरो, अब हामीलाई पत्र त जो कोही सर्वसाधारणले लेखिरहनु भइहाल्छ नि, त्यसमा चाहिँ उहाँले लेखेको पत्र पनि त्यस्तै पत्र होला, त्यस कारणले त्यसलाई मैले कुनै महत्त्वको रूपमा लिएको छैन।
सभापति हजुर पनि बोल्ने होइन, 3 वर्षलाई कसरी हेर्नुभयो त्यही मात्र भनिदिनु न।
होइन, ठिक छ। होइन
3 वर्षमा के शिक्षा सिक्यो रास्वपाले?
होइन, अब यो अब छोटो समयमा रास्वपाको जुन चमत्कारिक उदय भयो त्यसले आशाको सञ्चार पनि गर्यो होइन नेपाली समाजमा। तर यो रास्वपाको गति वेग, रवि लामिछानेजीले जुन आँट र जोखिम मोलेर यो एउटा प्लेटफर्म बनाउनु भयो वैकल्पिक राजनीतिको, त्यसमा तमाम साथीहरू विभिन्न वर्क्स अफ लाइफबाट जोडिनु भएको छ र हाम्रो पुस्ताले चाहिँ अब सुसंस्कृत राजनीतिको उदाहरण, एउटा अनुकरणीय उदाहरण यसबाट प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका थियौँ। तर विपक्षीहरू अलिकति अत्तालिएको महसुस भएको छ र उनीहरूले हाम्रो संस्थापक सभापति, हाम्रो सभापति रवि लामिछानेजीमाथि राजनीतिक प्रतिशोध नै साधेको कुरा लगभग पुष्टि भइसकेको छ अहिले। र रास्वपाको गति रविजीलाई पन्छ्याउन सकियो, कानुनी रूपमा अल्झाउन सकियो भने रास्वपाको गति र वेगलाई रोक्न सकिन्छ कि भन्ने भ्रम मात्र होइन, महाभ्रमबाट उहाँहरू गुज्रिराख्नु भएको छ। त्यसको प्रत्युत्तर चाहिँ अहिले जनताहरूले दिइराखेका छ होइन। हामी स्याङ्जा जाउँ, इलाम जाउँ, बेला त्यो चाहिँ जवाफ दिनुभएको छ। जुन जनउभार छ, रास्वपामाथि गरिएको प्रहारलाई चाहिँ अब जनस्तरबाट नै पनि प्रतिकार हुने अवस्थामा पुगेको छ। 79 मङ्सिरको निर्वाचनमा रवि लामिछानेजीको एउटा एकल पहिचान जस्तो थियो, उहाँको नेतृत्वमा नै बढ्यो। अहिले हाम्रा 19 जना सांसदहरूको प्रस्तुति हेर्नुहोस् होइन, गाउँ टोल चोक चौताराहरूमा रास्वपामा आबद्ध भएर ठुलो सङ्ख्यामा साथीहरू चाहिँ जोडिनु भएको छ। र यसले चाहिँ हामीलाई आज हामी पोहोर परारको वार्षिकोत्सवमा अलि उल्लासमय वातावरण थियो, आज चाहिँ हामी एउटा सङ्घर्षको मुडमा छौँ होइन। त्यसैले सदनमा हाम्रो चाहिँ यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको ऱ्याकेट विरुद्ध सशक्त आन्दोलन चलिरहेको छ र अलिकति त्यसलाई हामीले सडकमा पनि यो सन्देश दिन र आज रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध दशौं लाखकै तहमा हामी हस्ताक्षर सङ्कलन गरेर एउटा चाहिँ जनचेतना सिर्जना गर्ने अभियानमा पनि आज सुरु हुन्छ। यसरी चाहिँ हामी रास्वपालाई थप मजबुत बनाउँदै 84को हामी रिहर्सलमै छौँ, तयारीकै क्रममा छौँ। त्यसैले आज पोहोर परार जस्तो उल्लासको वातावरण त्यति नरहे पनि हामी चाहिँ सिर्जनात्मक सङ्घर्षको मोडमा आज छौँ। हस् साथीहरू, हस्, पछि बोलौँ होला। एक महिना अगाडिको बासी कुरा हो, तपाईँहरू मिडियाहरू डेढ महिना पुरानो ल्याएर आज सोध्नुहुन्छ, न्युज बनाउँछन् अचम्म छ।
निर्वाचन आयोगले त मुकुल ढकाललाई नै महामन्त्री
ए त्यो ऐरे गैरे गणे भण्डारी जसले पनि चिठी लेख्न पाउँछ जसलाई पनि, त्यो केही छैन। त्यो हाम्रो आजदेखि पहिला कार्यवाहक प्रवक्ता हुनुहुन्थ्यो, कार्यवाहक महामन्त्री हुनुहुन्थ्यो, त्यो कार्यवाहक पनि हटेर आजका मिति तेस्रो वार्षिक उत्सवदेखि फुल फ्लेज्ड महामन्त्री कविन्द्र बुर्लाकोटी, फुल फ्लेज्ड प्रवक्ता मनिष झा आजको केन्द्रीय समितिको बैठकले त्यो झन् चाहिँ टुङ्ग्याएको छ। त्यसैले नक्कली महामन्त्रीहरू होइन, सक्कली महामन्त्रीहरूको कुरा गर्नु होला है त। ल हस् हस् हस्।
बालेनजी, तिन कुने घटनामा स्वर्गीय पत्रकार सुरेश रजकको परिवारलाई सहयोग
हाम्रो त्यो घोषणा छ
घोषणा
साथीहरूले एउटा हामीले त्यसलाई ठुलो इमोसनल चाहिँ रूपमा प्रस्तुत नगरिकन होइन, सदिच्छापूर्वक उहाँलाई सहयोग गर्ने भन्ने चाहिँ पार्टीको निर्णय छ। हस्।
कहाँ
अब यो यसो नगर्न पाए हुन्थ्यो, बोल्दा बोल्दा घाँटी नै सुकिसक्यो।
छोटो मात्रै। आज तेस्रो वार्षिक उत्सव, ल छोटो, एकदम छोटो।
छोटै ल, म शुभकामना मात्रै दिन्छु ल।
तेस्रो वार्षिक उत्सव मनाइराख्नु भएको छ होइन, आज कार्यक्रमको विषयमा थोरै बताइदिनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टी चौथो वर्ष पुरा, तेस्रो वर्ष पुरा गरेर आज चौथो वर्षमा प्रवेश गरेको छ। नेपालमा स्थापित दलहरूमा युवाहरूको लागि स्थान भएन भनेर हामीले भन्दा भन्दा युवाहरूले गुनासो गर्दा गर्दाखेरि पनि स्थापित दलहरूले युवाहरूलाई खास स्थान दिने, खास राजनीतिमा प्रत्यक्ष सहभागी हुने मौका नदिएका कारणले अब कति दलहरूलाई गुनासो गर्नु, अब आफैले राजनीतिमा चाहिँ आफ्नो स्थान आफै बनाउनुपर्छ भनेर त्यो स्थान निर्माण गर्न पनि एउटा यो पार्टी निर्माण गरिएको थियो। आज स्थान निर्माण भएको छ। धेरै युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट राजनीतिमा नेतृत्वदायी भूमिकामा देखिन पाउनु भएको छ। युवाहरूले नेतृत्व गरेर साँच्चीकै देशको परिवर्तन सम्भव छ है भन्ने कुराको एउटा विश्वास गर्ने आधारशिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाइदिएको छ। यो अन्तरालमा हामीले धेरै कुराहरू अनुभवबाट धेरै कुराहरू सिक्यौँ, सैद्धान्तिक कुराहरू, राजनीतिका सैद्धान्तिक कुराहरू, कानुनका सैद्धान्तिक कुराहरू जानेका थियौँ। तर राज्य संयन्त्रमा व्यवहारिक कुराहरू के कस्तो हुँदो रहेछ, राजनीति व्यवहारिक हिसाबमा कतिसम्म हुँदो रहेछ भन्ने कुराको अनुभव पनि मिल्यो। अहिलेसम्मको यो ज्ञान अनुभवले चाहिँ आगामी दिनमा हामीलाई अझ परिष्कृत हुने एउटा मौका दिन्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुने साथीहरू, शुभचिन्तक साथीहरू, सदस्य साथीहरू सम्पूर्णलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चौथो वर्ष प्रवेश गरेकोमा हार्दिक मङ्गलमय शुभकामना र आगामी दिनमा अझ राम्रो गरोस् भन्ने कुरा चाहिँ म सन्देश शुभकामना पनि दिन चाहन्छु।
अब आज खबरदारी जस्तो पनि भएको छ तपाईँहरूको होइन, यो कार्यक्रम आइरहँदाखेरि चाहिँ अब लुटतन्त्रको विरुद्धमा भन्ने खालको किसिमको प्रदर्शन र रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने हिसाबले पनि तपाईँहरूले हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ। नैतिकताकै कुरा गरिरहँदाखेरि कतिले भन्छन् है, बाहिर देखिआएको कुरा छ, रमेश लेखकको अहिले चाहिँ नि तपाईँहरूले राजीनामा मागिरहँदाखेरि होइन, रवि लामिछानेज्यूको पनि एक किसिमको चाहिँ नि अहिले उहाँ कानुनी प्रक्रियामै हुनुहुन्छ। त्यो हिसाबले रास्वपाबाट पनि रवि लामिछानेले सभापतिबाट पनि राजीनामा दिएर चाहिँ त्यही अनुसारले चाहिँ अगाडि बढेको भएदेखि नैतिकता हुन्थ्यो भन्ने कुरा गर्छ।
प्रश्न अहिले यो राष्ट्रिय राजनीतिमा प्रश्न रवि लामिछानेमाथि होइन, सधैँभरि प्रश्न रवि लामिछानेमाथि, सधैँभरि प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठ्ने मात्रै होइन। प्रश्न जो माथि उठ्छ ती मान्छेले चाहिँ आफूमाथि उठेको प्रश्नको जवाब दिनुपर्छ। अहिले प्रश्न देशको लगभग आधा जनसङ्ख्या चाहिँ सम्बन्धित भएको जोडिएको मुद्दा जोडिएको विषय छ र यो प्रश्न चाहिँ कुनै पार्टीसँग आबद्ध भएको व्यक्तिलाई हामीले उठाएको होइन, राज्य संयन्त्रमा बसेको, राज्य हाँक्ने र सरकार सञ्चालन गर्ने प्रमुख व्यक्तिहरू पदमा बसिरहनु भएको व्यक्तिहरूलाई उठाइएको प्रश्न हो। त्यसकारण यतातिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। बाँकी कुराहरू त छलफलमा आइ नै हाल्छ। हस् हस्, thank you साथीहरू, हस् हस्, thank you के साथीहरू, प्लिज प्लिज मलाई।
आजको कार्यक्रममा सुन्नु न, अलिक गम्भीर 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 कुरा, तपाईँहरूले यो तिन कुने घटनामा सुरेश रजकको परिवारलाई सहयोग गर्ने कुरा छ नि, त्यसमा बोलिदिनु न थोरै। उहाँहरूले निर्णय गर्नु घोषणा गर्नुहुन्छ, बोल्न पाउनुहुन्छ।
यो कार्यक्रम मनाइरहँदाखेरि आजको यो सेड्युल पनि तपाईँको फरक छ, पोहोर परार चाहिँ चियापान गर्नुभयो, एकाएक अहिले चाहिँ तपाईँ सडकमा आउनुभयो। यो चाहिँ यो वर्षको लागि रविजीकै निमित्त हो कि अरू केही कारणहरू थिए?
यो मूल रूपमा अहिले जुन हामीले पार्टी सभापति रवि लामिछाने विरुद्ध जुन ढङ्गले राजनीतिक प्रतिशोध साधिएको छ, त्यसको बारे सचेतना जगाउने हिसाबले एउटा हस्ताक्षर अभियान पनि सुरु गरेका छौँ। र साथसाथै अहिले हामीले संसदमा उठाइरहेको भिजिट भिजासँग जोडिएको मानव तस्करीको मुद्दालाई पनि अब जसरी हामीलाई संसदमा लगातार सुनिएको छैन, अवरोधका बावजुद संसद चलाइएको छ र प्रधानमन्त्रीलाई पनि हाम्रो कुरा सुनाउने मौका हिजो दिएन। यी सबै यावत परिस्थिति हेर्दै गर्दाखेरि अब हामीले संसद र सडक दुवैमा यी मुद्दालाई निरन्तर जोड्दै जोड्दै अगाडि बढ्ने पनि एउटा निर्णय गरेका छौँ।
सम्पूर्ण साथीहरूमा नमस्कार। यो मन्त्री
त्यसैको एउटा पहिलो क्रमको रूपमा आजलाई हेरिएको छ।
आज पनि संसद राखिएको छ भिजिट भिसा प्रकरणमा, फेरि पनि तपाईँहरूको अवरोध कायमै रहन्छ कि
हाम्रो अवरोध कायम नै रहन्छ, आज पनि रहन्छ।
आज बहिष्कारको सेड्युल छ कि विरोध मात्रै गर्ने?
अब अहिले त्यहाँ हामी गइसकेपछि त्यहाँ हामीसँग कस्तो रवैया अप्नाइन्छमा पनि भर पर्छ, किनभने हामी हरेक दिन बैठकका कार्यमा बैठक गर्छौँ, कार्यव्यवस्थाको सूचनाहरू पनि आउँछन् संसदमा, त्यसपछि एउटा निर्णय गर्छौँ।
Hello hello hello, check check. सम्पूर्ण साथीहरूमा नमस्कार। यो हामी यो रोडभन्दा माथि जो जो साथीहरू बस्नु भएको छ कृपया तल झरिदिनु होला।
माननीयज्यू, कुन कुनै घटनामा ज्यान गुमाएका पत्रकार जसलाई पनि केही सहयोग गर्ने, परिवारलाई सहयोग गर्ने भन्ने कार्यक्रम लिन्छ भनेर सुनेको छ, त्यसमा थोरै बताइदिनु न के छ?
साथीहरूलाई मैले फेरि पनि अनुरोध गर्न चाहेँ, रोडमाथि जो जो साथीहरू बस्नु भएको छ कृपया तल झरिदिनु होला।
हजुर, तिनकुने घटनामा
अब केही समयमा हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
जुन जसरी पत्रकारको आगोले जलेर मृत्यु भयो, त्यो क्रममा उहाँको परिवारलाई सहयोग गर्ने गरेर पार्टीले केही समयमा नै 3 लाख रुपियाँ उहाँको परिवारलाई दिने घोषणा गर्दैछ।
कृपया हेलो हेलो,
र मूल रूपमा यो श्रमजीवी पत्रकारहरूप्रति पार्टीको र हामी सबैको एकबद्धता पनि यो हो र दुःखमा परेको परिवारलाई अलिकति सानो भए पनि मलम लगाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास हो।
मैले फेरि पनि अनुरोध गरेँ, रोडमाथि हुने साथीहरू कृपया तल झरिदिनु होला। हामी अबको केही समयमा कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
अहिले देशमा आर्थिक अवस्था, राजनीतिक अवस्था, सुशासनको अवस्था, कुनै पनि अवस्था हेर्ने हो भने र विशेष गरी हाम्रो नेतृत्वप्रति भएको राजनीतिक प्रतिशोधलाई पनि हेर्ने हो भने उल्लासपूर्वक रूपमा मनाउनु पर्ने हामीसँग कारण नै छैन अहिले, हैन?
आजको यो राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो वार्षिक उत्सवको सम्पूर्ण उपस्थित साथीभाइहरूलाई देशमा हुने विदेशमा हुने राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना छ।
त्यसैले गर्दा जस्तो परिस्थिति छ, जस्तो परिवेश छ, त्यही अनुसार हामी मनाउँदैछौँ।
आज हामी त्यो शुभकामना आदान प्रदान साथै राजनीतिक प्रतिशोध जुन हाम्रो पार्टी सभापतिमाथि लगाइएको छ त्यसको विरुद्धमा हस्ताक्षर अभियान सङ्कलन पनि कार्यक्रम हाम्रो यहाँ रहेको छ।
र अब अहिलेसम्म अघि माननीय हरि ढकालले एउटा वाक्यांश प्रयोग गर्दै हुनुहुन्थ्यो कि अहिलेसम्म विरोध थियो र अबको आवश्यकता विद्रोह हो, हैन?
आज यसको चाहिँ शुभारम्भ हामीले चाहिँ यहीँबाट गर्न गइरहेका छौँ।
त्यसैले गर्दा पनि विद्रोहको तयारीमा रहेको एउटा दलले चियापान गर्नुभन्दा पनि यसरी समाजमा आएर, खुला मञ्चमा आएर सबैको अगाडि हामीले हाम्रो सन्देश दिने, एक ठाउँमा भेटघाट गर्ने र त्यो बेलाको सबै जसरी मनायौँ त्यो बेलाको हाम्रो उपस्थिति हामीले अरू दलहरूलाई जनाउने आवश्यकता थियो।
कार्यक्रम अबको केही क्षणमा सुरु हुँदैछ, कृपया एकैछिन धैर्य हेरेर बसिदिनु होला।
त्यसैले पार्टीमा हामी सबैलाई बोलाएर, पाहुनाहरू बोलाएर एक किसिमले मनाउँथ्यौँ। तर अहिलेको आवश्यकता भनेको हामी हाम्रो साथीभाइ, हामी घन्टी मित्रहरू, हामी यो अभियानमा लागेको सबै संवाहकहरू, सबै हाम्रो अभियन्ताहरूको बिचमा रहन आवश्यक छ। अहिलेको परिवेश अनुसार, अहिलेको अवस्था अनुसार र हामीप्रति आइराखेको राजनीतिक प्रतिशोध र हामीले गर्नुपर्ने विद्रोह अनुसार अहिले यो आवश्यक छ। त्यसैले हामी यसरी नै मनाउँछौँ।
मान्छे अहिलेको अवस्था अनुसार चाहिँ रास्वपाले कुनै पनि अरू दलसँग, खास गरेर नेकपा एमाले, माओवादी या कङ्ग्रेससँग चाहिँ बसेर चियापान गर्न सक्ने त्यो वातावरण छ कि छैन? त्यो माहौल
वातावरण छ नि राजनीतिमा त हिजो पनि अब अरू पार्टीको सांसदसँग बसेर हामी गफ गर्दै थियौँ, साँझ बसेका थियौँ।
Hello hello hello
यो राजनीतिमा झ्यालढोका कहिले पनि बन्द हुँदैन। तर प्राथमिकता के हो भन्ने हुन्छ। प्राथमिकता आज उहाँहरूसँग चियापान गर्नुपर्ने प्राथमिकता होइन। आजको प्राथमिकता सबै यो देशमा सुशासन चाहने, परिवर्तन चाहने, सकारात्मक राजनीतिक संस्कार चाहनेहरू सबै एक ठाउँमा उभिन आवश्यक छ। त्यसैले अरू अरू दलको नेताभन्दा हामी आफ्नै साथीहरूसँग उभिन चाहन्छौँ, त्यसैले यहाँ आएको।
सभापतिको अभावमा यो वर्षको वार्षिक उत्सव कतिको खल्लो महसुस भएको छ?
तपाईँले आफै भनिसक्नुभयो प्रश्नमा कि तपाईँले अस्ति अस्ति चियापान गर्नुहुन्थ्यो, आज चाहिँ यसरी किन उभिरहनु भएको छ? त्यो सभापतिको अनुपस्थितिको खल्लोपनको उपज नै हो। धन्यवाद।
सभापतिले केही सन्देश पठाउनु भएको छ आज?
पठाउनु भएको छ, तपाईँहरूले वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, प्रिन्टहरू पनि बाँडिराखेको होला।
होइन, हजुरले भिडियोमै भन्दाखेरि अझ
होइन, त्यो 19 पेजको उहाँको सन्देश छ। अहिलेसम्मको राजनीतिक यात्रा, अहिलेसम्मको अनुभवको बारेमा, आगामी दिनको यात्राको चुनौती, आकाङ्क्षा र आवश्यकताहरूको बारेमा उहाँले आफ्नो प्रतिवेदन, आफ्नो विज्ञप्ति पठाउनु भएको छ।
जिस्टमा मात्रै।
हामीले वेबसाइटमा पनि राखेका छौँ, सामाजिक सञ्जालमा पनि राखेको छौँ र सञ्चार माध्यममा पनि पठाउनेछौँ एकछिनमा, र सम्भवतः यहीँ पनि कपीहरू बाँडिरहेको छ।
hello hello
अनि संवादमा जस्ट जिस्ट चाहिँ के भएको छ उहाँसँग?
धन्यवाद। त्यही त उहाँको चुनौतीहरू, अब त्यो संवाद त सधैँ भइरहेको छ, होइन, हाम्रो भइरहेको छ र हरेक दिनको परिवेश अनुसारको संवाद भइरहेको छ।
hello hello
अहिलेको हाम्रो सन्देश उहाँलाई कि we miss you Rabi दाई, हामी तपाईँलाई यहाँ चाहन्थ्यौँ, हामी यहाँ चाहन्छौँ।
hello. उपस्थित सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थापना दिवस कार्यक्रममा पाल्नुहुने समग्र शुभेच्छुक साथीहरू, केन्द्रबाट पाल्नुहुने समस्त केन्द्रीय नेतागणहरू र वडादेखि पालिका, क्षेत्र, जिल्ला हुँदै प्रदेशका आफ्ना तह तब्कामा रहनुहुने र यो देशलाई माया गर्नुहुने सम्पूर्ण शुभेच्छुक साथीहरूमा आज पार्टी स्थापना भएको तेस्रो पार्टी स्थापना दिवसको उपलक्ष्यमा लुटतन्त्रको खारेजी एवं सुसंस्कृत राजनीतिको सम्बन्धनका लागि सडक र सदनमा भन्ने नाराका साथ यहाँ उपस्थित हुने सम्पूर्णमा म बागमती प्रदेशको समग्र तर्फबाट तपाईहरू सबैजनालाई शुभकामना सहित आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु।
तेस्रो जसो तसो यसो हामी बिताउँदैछौँ, तर चौथोमा चाहिँ तपाईँसँगै रहन चाहन्छौँ हामी, त्यो एउटा कुरा। र अर्को कुरा, जतिजना रवि दाईलाई भेट्न जानु भएको छ उहाँ सबैजनाले के भन्नुहुन्छ भने उहाँको त्यो आत्मशक्ति, आत्मबल हेरेर त अचम्म लाग्छ। यस्तो जटिल परिस्थितिमा पनि कति उत्साह छ उहाँमा, कति त्यो आत्मबल छ भनेर भेट्न जाने मान्छेहरू अलि मनोबल, कमजोर मनोबल लिएर गइरहेको हुन्छ, तर उहाँले don't worry, यो यस्तै हो, समय हो, बितिजान्छ भनेर हामीलाई आत्मशक्ति दिनुहुन्छ। त्यसैले गर्दाखेरि नै अहिले त अब अरू सामान्य नेतृत्वहरूभन्दा असामान्य मानसिक शक्ति छ उहाँसँग र त्यो हामीलाई यहाँ सडकमा चाहिएको छ, सदनमा चाहिएको छ। त्यसैले हाम्रो उहाँलाई सन्देश त्यही हो। उहाँको सन्देशको बारेमा म तपाईँलाई भनिहालेँ।
स्वीकार्नुहोला मलाई यस आजको कार्यक्रम सम्पन्न गर्नको लागि र सञ्चालन गर्नको
धन्यवाद। अरे
दर्शकबिन, हामी संवाद गरिरहेका छौँ।
लागि तपाईहरूले दिनुभएको म अनुमतिको लागि कार्यवाहक सभापति श्री जीपी अर्यालज्यूसँग म हार्दिक नमन गर्दछु।
यति बेला रास्वपाको तेस्रो वार्षिक उत्सवको क्रममा छौँ। भर्खरै हामीले माननीय
माइती गरौँ। 9 बजीदेखि कार्यक्रम छ, आउनु 10 बज्नु 1-1.5 घन्टा हुन्छ, आऊ न।
हेलो। हेलो, हामी आज तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा पाइला टेकिरहेका छौँ र आवाज बन्द गर्न जब जब यो देशमा सत्तामा बस्नेहरूले आवाज बन्द गर्न खोज्छन् तब तब त्यसका विकल्पहरूमा हामी प्रवेश गर्नुपर्ने हुन्छ। आज बिहान मात्रै मलाई माननीय ज्यूले भन्नुभएको थियो, आजसम्म हामी विरोधमा छौँ, अब हामी विद्रोहमा जाने सम्भावना बढेर गइरहेको छ। त्यसकारण यो आवाज बन्द गर्न खोज्यो भने, आवाज जनताका आवाजहरू बन्द गर्न खोज्यो भने यसले विद्रोहको रूप पनि लिन सक्छ भनेर मैले तपाईलाई जानकारी गराउँदै आजको यस कार्यक्रम म सञ्चालन गर्न गइरहेको छु। त्यसकारण हामी तेस्रो वर्षबाट चौथो वर्षमा प्रवेश गर्दै गर्दाखेरि हाम्रो यो उमेर भनेको यो भौतिक उमेर होइन, यो पार्टीको उमेर भनेको यो सोचको उमेर हो, यो विचारको उमेर हो। क्यालेन्डर एजमा यसलाई हेर्ने हो भने हामी 3 बाट 4 वर्षमा प्रवेश गर्दैछौँ, तर यसलाई सोचको विचारको उमेर हेर्ने हो भने यो हामी लगभग लगभग अब 40 वर्षसम्म शासन गरिरहेका यी सत्ताधारीहरूसँग हामी जुझ्नलाई तयार भएको हाम्रो उमेरको रूपमा हामीले यसलाई वर्णन गरेका छौँ। त्यसकारण यहाँबाट म तपाईँहरू सबैलाई खबर गर्न चाहन्छु र आजको कार्यक्रम सञ्चालनको लागि म अगाडि बढ्छु। आजको कार्यक्रमको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म कार्यक्रमका यो उद्घाटन सत्रमा म सबैभन्दा पहिला कार्यक्रममा राष्ट्रिय गानको लागि म हाम्रा प्रदेशका महामन्त्री सुरेन्द्र भट्टज्यूलाई अनुरोध गर्छु। सम्पूर्ण उपस्थित साथीहरूलाई राष्ट्रिय गानमा तयारी भइदिनु हुन म अनुरोध गर्दछु। हस्त, धन्यवाद।
हामी अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारणको लागि म उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दै समयको लागि मैले महामन्त्रीज्यूलाई फेरि पनि अनुरोध गरेँ। समय सुरु हुन्छ। हस्, धन्यवाद। अब हामी आजको यस कार्यक्रमलाई औपचारिक रूपमा घन्टी बजाएर उद्घाटन गरिदिनु हुन कार्यवाहक सभापति माननीय डीपी अर्यालज्यूलाई म थोरै यहाँ अगाडि आएर घन्टी बजाएर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरिदिनु होला। हजुर, धन्यवाद। अब म सिधै मन्तव्यतर्फ, मन्तव्य सत्र हाम्रो सुरु हुन गइरहेको छ, त्यसको लागि म अगाडि बढ्दैछु। अब स्वागत मन्तव्यको लागि म साथीहरू आज जानकारी गराउनु पर्ने पनि हुन्छ। आजबाट पार्टीको कार्यवाहक महामन्त्रीबाट महामन्त्रीमा महामन्त्रीको जिम्मेवारी पाउनुभएका श्री कविन्द्र बुर्लाकोटीज्यूलाई म स्वागत मन्तव्यको लागि यहाँ आमन्त्रण गर्छु र सबैजना साथीहरूले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला र बधाई तथा शुभकामना, सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू, ए महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू।
जय घन्टी। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया मिडियाका साथीहरूलाई अलिकति स्पेस दिनुहोला। हाम्रा साथीहरू थोरै पछाडि हटिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रा साथीहरूलाई थोरै पछाडि, मिडियाका साथीहरूलाई थोरै स्पेस दिन म अनुरोध गर्न चाहन्छु। र मिडियाका साथीहरूलाई यो वक्तातिर मात्रै होइन, थोरै हाम्रो साथीहरूतिर पनि क्यामेरा घुमाउनलाई म अनुरोध गर्न चाहन्छु। र अर्को अनुरोध चाहिँ यता माथिभन्दा अलिक तलैतिर बसिदिन म अनुरोध गर्न चाहन्छु। कृपया माथिबाट तल झरिदिनु होला। पार्टीलाई यो 3 वर्षसम्म, परेका चुनौतीहरू थामेर, आइपरेका वज्रपातहरू थामेर पार्टीलाई यो 3 वर्षको सफलतापूर्वक सम्पन्न गरी चौथो वर्षमा प्रवेश गराउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण पार्टीका साथीहरू, कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, पार्टीका नेतृत्व साथीहरू, केन्द्रदेखि प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका, वडासम्मका प्रतिनिधिमूलक उपस्थित साथीहरू, हामीले हाम्रो स्थापना दिवसमा अझै रचनात्मक काम, यो पार्टीको स्थापनाको मुख्य उद्देश्य यो देशको नीति परिवर्तनका खातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने थियो। तर आज देशको राजनीतिमा जे भइराखेको छ, देशमा जुन हिसाबको लुटतन्त्र भइराखेको छ, भिजिट भिसा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अरब भन्दा बढी रकम आम नेपाली नागरिकबाट लुटिएको छ।
त्यसको छानबिन गरौँ न भन्दाखेरि मुख नबाउने, मेरो मुखमा लड्डु छैन भनेर संकेत मात्रै गर्ने, तर मुख खोल्नुहोस् भन्दाखेरि मुख नखोल्नेहरूको छानबिन गरौँ भन्ने हिसाबमा सदनमा जुन हिसाबको आवाज हामीले बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, त्यो अडान अब अरू दलहरूलाई पछि राखेको छैन। यस्तो अवस्थामा बन्द कोठाभित्र नीति मन्थन नगरौँ, साथीहरूलाई सडकमै ऐक्यबद्धता गरौँ र अहिलेको लुटतन्त्र विरुद्ध खबरदारी सडकदेखि सदनसम्म लैजाउँ भनेर आज हामीले यो सडकमा साथीहरूलाई आउन आह्वान गरेका छौँ। साथीहरूलाई लाग्ला स्थापना दिवसको कार्यक्रममा संख्याको हिसाबले भएन, म त यहाँ देखिराखेको छु 77 जिल्लामा कार्यक्रमहरू भइराखेको छ, सबै ठाउँहरूमा आफ्नो ठाउँमा कार्यक्रमहरू गरौँ भनिराखेका छौँ। त्यहाँबाट छुटपुट भएको साथीहरू अहिले हामी यहाँ उपस्थित भइराखेका छौँ। यहाँ मैले अनुहारहरू हेर्दै गर्दाखेरि 500-600 जति रवि लामिछानेको अनुहार यो चौरमा देखेको छु, यो सडकमा देखेको छु। एउटा रवि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, 5-5वटा अदालत, त्यस पछाडि सरकारै आफै धाउन जाने, रकमको यकिन नगर्ने, सहकारीको रकम अपचलन भनेपछि त्यो रकमको यकिन हुन्थ्यो होला, त्यतातिर नजाने, जसरी पनि रवि लामिछानेलाई थुन्नुपर्ने एउटा उद्धत सरकारमा जुन देखिएको छ, त्यो आफैमा एउटा लुटतन्त्र मचाउन नपाउने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ, 84 पछाडि लुटतन्त्र खारेज गर्छौँ, सुसंस्कृत राजनीतिलाई सम्वर्धन गर्छौँ। एउटा अभ्यास स्वरूप पार्टीको स्थापना दिवसमा स्वस्फूर्त रूपमा हामीले लुटतन्त्रको खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ। आज पार्टीको केन्द्रीय समितिको बैठक पनि बिहान बसेका थियौँ। पार्टीको केन्द्रीय समितिको बैठकले यो लुटतन्त्रको खारेजी मुख्य नाराका रूपमा अगाडि बढाउने निर्णय गरेको छ र त्यो निर्णयका खातिर पार्टी सभापतिज्यूको अपिल भैरवाको कारागारबाटै आइपुगेको छ। साथीहरूले यसलाई विस्तृत रूपमा पढेर यसलाई ग्रहण गरेर यसै अनुरूप पार्टी अब अगाडि बढ्ने कुरा निश्चित छ। हामीलाई बेला बखतमा रवि लामिछानेबाट पार्टीलाई छुटाउन सकियो भने यिनका पार्टी धुजा झुजा पार्न सकिन्छ भन्ने एउटा रणनैतिक अस्त्र हामी माथि प्रहार गरिन्छ। आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, संसदीय दलको नेता पनि रवि लामिछाने हुनुहुन्छ। त्यो किनभने पार्टी सभापतिमाथि लगाइएको मुद्दा झुटा हो र त्यो मुद्दा खारेज भएपछि स्वतः रवि लामिछाने संसद दलको नेता हुने भएको कारणले हाम्रो पार्टीको संसद दलको नेता रवि लामिछाने हुनुहुन्छ। कानुनमा कहाँ कहाँ आउँदैन त्यो हामी जान्दैनौँ, तर हामी राजनीतिक दल भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको संसद दलको नेता हाम्रो पार्टीले नै छान्ने हो, अरू कसैले छान्ने होइन। हाम्रो राजनीतिक दलले यही भन्छ। हामी यही मकसद पुरा गर्नलाई आएका छौँ। यो देशमा लुटतन्त्र छैन भनेर कसैले पत्याउँछ? पत्याउँदैन। तर हाम्रो संसदमा बस्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र एकाध अरू साना दलहरू बाहेक संसदमा लुटतन्त्र छैन, सरकारले लुटतन्त्र संरक्षण गरेको छैन भन्छ। यो सारा जनताले नपत्याउने झुटा कुरा गरेर बस्नेहरू सब लुटतन्त्रको पक्षमा छन्। हामी प्रमाणित गर्न सक्छौँ। यो पछिल्लो समय हेर्नुभयो भने परिचालित मिडियाहरूबाट पनि हामीलाई दुःख पाइराखेका स्थिति छौँ। हिजो मात्रै निर्वाचन आयोगले लेखेको एउटा पत्रलाई टेकेर पार्टीको नेतृत्व नै यो हो त्यो हो भन्ने कुरा लेखिराखेको छ। त्यो कहीँ कतै निर्वाचन आयोगले बोलेको छ भन्ने कुरा निर्वाचन आयोगबाट आएन। यी यति वृत्तान्तहरू हेर्दै गर्दाखेरि हाम्रो पार्टीले अहिले जुन दिशा लिएको छ यसमा धेरै लुटतन्त्रमा लागेकाहरूलाई टाउको दुखाइ छ र पछिल्लो समय हाम्रो पार्टीको वैचारिक कुराहरूमा प्रश्नहरू उठाउने गरिन्छ। जसको विचार अनुसारको कर्म उल्टो छ, उसले हाम्रो पार्टीमाथिको जुन एउटा राजनैतिक विचारमा प्रश्न उठाइराखेको छ, त्यसमा म यहाँ साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। आजको नयाँ पत्रिकाको पृष्ठ 6 मा पार्टी उपसभापतिज्यूको एक पृष्ठभरि एउटा सन्देश छ। पार्टीको राजनीतिक विचारधारा यहाँ स्पष्ट कुरा उल्लेख गरिएको छ। म साथीहरूलाई नयाँ पत्रिकाको यो 6 नम्बरको पृष्ठ देशभरि सञ्चार गर्नको लागि अनुरोध गर्न चाहन्छु। पार्टीको राजनीतिक दिशा के हो, राजनीतिक विचार के हो भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। पार्टीले आज मात्रै अनुमोदन गरेर पार्टीको नीति विचार विभागमा प्रमुखको रूपमा उपसभापति डाक्टर सोनी मोहरलेलाई र उपप्रमुखको रूपमा पार्टीका प्रमुख सचेतक सन्तोष परियारज्यूलाई जिम्मा दिएको छ। अब पार्टी विचारको हिसाबले एक रति पनि दायाँ बायाँ हुँदैन। पार्टीले नीति विचारको हिसाबले सक्षम व्यक्तिलाई नेतृत्व दिएको छ। अब पार्टीमा यो खाले विचलन कहीँ कसैले पनि प्रश्न उठाउन नसक्ने गरी हामीले स्पष्ट पार्दै आएका छौँ। एउटा कम्पनी निर्माण गर्नको लागि 2-3 वर्ष लाग्छ भने एउटा चौथो पार्टीको व्यवस्थापन र त्यसलाई अगाडि बढाउनको लागि स्वाभाविकै समय लाग्छ। कसैले पनि चाहेर 2 महिनामा बच्चा जन्माउन सक्दैन, छिटोमा 6 देखि 9 महिना लाग्छ। यति त हामीले बुझ्ने गरेका छौँ, बुझेका पनि छौँ। म अन्तमा हामीले अहिले लिएको बाटो लुटतन्त्रको खारेजी र सुसंस्कृत राजनीतिको स्थापनाको लागि यो 3 वर्षसम्म हामीले धेरै घेराबन्दीहरू तोडेर आएका छौँ। केही घेराबन्दीहरू अझै बाँकी छन्। आजको 3 वर्षको स्थापना दिवसको उत्सवमा त्यो घेराबन्दी तोडेर 84मा एउटा उज्यालो नक्षत्र देखाउने जिम्मेवारी हामीसँग छ र त्यसको जिम्मेवारी आज उपस्थित देशभरिबाट हामीलाई माया गर्ने सदस्यहरू, शुभचिन्तकहरू, मिडियाहरू, आम नागरिक सबैलाई त्यो ठाउँसम्म पुर्याउने जिम्मेवारी हामीले लिनुपर्छ। र म विशेष गरी मिडिया साथीहरूको विशेष सहयोगको अपेक्षा गर्न चाहन्छु। यो देश निर्माण गर्न आउनु के हाम्रो गल्ती हो? होइन। यो देश निर्माण गर्छौँ भनेर हाम्रा धेरै चिजहरूलाई पन्छाएर हामी यो मैदानमा आउनु हाम्रो गल्ती होइन। हामीले गल्ती गरेका छैनौँ। देश विदेशका विभिन्न अवसरहरू त्यागेर हामी यसरी देशमा देश निर्माण गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि हामी माथि भएको घेराबन्दी तोड्ने काम अब आम मिडियाहरूको हो र आम मिडियाहरूलाई म त्यो आह्वान गर्न चाहन्छु। र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै त्यो नक्षत्र प्राप्त गर्ने दिशामा सबैको साथ सहयोग रहोस् र त्यसको लागि हामी तयार रहौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जय देश, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय रवि लामिछाने, जय घन्टी।
हस्त, धन्यवाद महामन्त्रीज्यू। अब ढिला नगरिकन हाम्रो यस पार्टी स्थापना दिवसको उपलक्ष्यमा कार्यवाहक सभापतिज्यूले केही छोटो घोषणा गर्दै हुनुहुन्छ। म त्यो घोषणाको लागि उहाँलाई अनुरोध गर्दछु। विषय अहिले मैले भनिनँ, त्यो उहाँ कार्यवाहक सभापतिज्यूले नै गर्नुहुनेछ।
धन्यवाद छ उद्घोषक मित्र। सर्वप्रथम त आज हामी तेस्रो वर्ष पुरा गरी चौथो वर्षमा प्रवेश गरेका छौँ। हामीलाई सुरुको दिनदेखि आजसम्म अहोरात्र स्वदेशमा तथा विदेशमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टी आदरणीय पार्टी सभापति रवि लामिछानेले परिकल्पना गरेको एउटा विचारको यो अभियानको सुरुको दिनदेखि साथ र समर्थन, सहयोग, आर्थिक रूपमा, भौतिक रूपमा, वैचारिक रूपमा साथ दिनुहुने सम्पूर्ण नेपालमा तथा विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँहरू समक्ष हाम्रो सबै सूचनाहरू पुर्याउने प्रयास गर्नुहुने सम्पूर्ण मिडिया जगतलाई म एकमुष्ट शुभकामना र धन्यवाद दिन चाहन्छु। मैले अहिले एउटा मात्रै विषय राखेँ, फेरि अर्को विषयमा पनि म बोलाउँला। आज बिहान हामीले केन्द्रीय समितिको बैठक गरेका थियौँ र आज बिहानको केन्द्रीय समितिको बैठकबाट केही समय अगाडि मृत्युवरण गर्नुभएका सुरेश रजकको परिवारलाई आजको तेस्रो स्थापना दिवसको दिनै पारेर उहाँको परिवारलाई 3 लाख रुपियाँ सहयोग गर्ने हामीले घोषणा गरेका छौँ। धन्यवाद।
धन्यवाद कार्यवाहक सभापतिज्यू। अब म मन्तव्यकै क्रममा म दोस्रो वक्तालाई आह्वान गर्न गइरहेको छु। हाम्रो यो आन्दोलन विचारको आन्दोलन हो। यो हाम्रो आन्दोलन यो देश बेच्ने र यो देशका नागरिकहरू बेच्ने र बचाउने बीचको आन्दोलन हो भन्दै यो स्थापना दिवसको उपलक्ष्यमा आफ्नो मन्तव्य राखिदिनको लागि म पार्टीको तर्फबाट माननीय सोभिता गौतमजीलाई म आह्वान गर्दछु। माननीय सोभिता गौतमजी।
नमस्कार, जय घन्टी। आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा आबद्ध हुनुभएका र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ। यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूल धारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो। त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामी लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। आजको दिनमा यहाँहरू सम्पूर्णलाई शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।
हस् त, धन्यवाद माननीय सविता गौतमज्यू। अब साथीहरू, हामीसँग त्यति धेरै लामो कार्यक्रम छैन। तथापि हिजो हामीले 2046 सालमा होस् अथवा 2007 सालमा होस् अनुमान लगाएका थियौँ, यी दलहरूले यी शासन, राणा शासन विरुद्ध, पञ्चायत शासन विरुद्ध आन्दोलन गरेर हाम्रो बोल्न पाउने, हाम्रो अभिव्यक्ति स्वतन्त्रताका हकहरूलाई सुरक्षित गर्ने यीहरूलाई चाहिँ पक्का पनि दिएर यो देश समृद्ध देशमा चाहिँ एउटा परिवर्तन गर्नेछन् भनेर हामीले विश्वास गरेका थियौँ। तर त्यो अनुमान अनुमानमै रह्यो र हामीले 40 वर्षसम्म, लगभग 40 वर्षसम्म अनुभव गर्यौँ कि अब त्यहाँबाट केही पनि परिवर्तन सम्भव छैन भनेर। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी अब अनुमानको भरमा गरेका ती विश्वास सम्पूर्ण जनताहरूलाई, नागरिकहरूलाई अब त्यो अनुभवमा परिणत भइसकेको कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्र एउटा यस्तो विकल्प छ। तपाईहरूको साथमा आज 3 वर्ष पुरा गरेर 4 वर्ष लाग्दैछ। विचारको हिसाबले यो 40 वर्ष भइसकेको मैले तपाईहरूलाई जानकारी गराउँदै आफ्ना भनाइ राख्नुहुनको लागि मैले पार्टीका यता माननीय सन्तोष परियार र प्रमुख सचेतक ज्यूलाई म माइक दिन चाहन्छु। सन्तोष परियारज्यू कहाँ हुनुहुन्छ? आफ्नो मन्तव्यको लागि मैले हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो वार्षिकीका उपस्थित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू र परिवर्तनका लागि, विकासका लागि, भ्रष्टाचारको विरुद्ध सुशासन कायम गर्न गोलबद्ध हुनुभएका तमाम सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरूमा स्वीकार्नुहोस् मेरो अभिवादन। यो जहाँ हामी उभिएका छौँ यो माइती घर हो। यसले नेपालको लोकतन्त्रलाई धानेको छ। जति जति बेला सत्ता जनविरोधी हुन्छ, जति जति बेला सत्ताले अन्याय गर्छ, हामी यो माइती घरमा आएर कराउने गर्छौँ, किनकि यो माइती घरसँग जनताको नाता जोडिएको छ, यो माइती घरसँग लोकतन्त्र जोडिएको छ। प्रिय साथीहरू, आज हामी सदनमा सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष फगत कुनै एउटा व्यक्तिका लागि होइन, यो सङ्घर्ष यो मुलुकका लागि हो, यो सङ्घर्ष यो मुलुकको लोकतन्त्रको लागि हो, सामाजिक न्यायका लागि हो, समविकासका लागि हो र यो सङ्घर्ष नेपाली समाजको उन्नति र विकासका लागि हो। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि पार्टीका सदस्य सभापति रवि लामिछानेज्यूले हाम्रो पुस्ताको, हाम्रो युगको चेतनासहित नवयुगलाई नेतृत्व गर्ने एउटा पार्टी दर्ता गर्नुभयो र पार्टी खोल्नुभयो। त्यसको ठ्याक्कै 6 महिना पछाडि हामी निर्वाचनमा होमियौँ। नेपाली जनताको परिवर्तनप्रतिको उत्कट चाहनाका कारण, नेपाली जनताले माया गरेका कारण रत्तिभर नपत्याइएका हामीलाई हामी हाम्रो पहिलो प्रयासमा यो देशको चौथो ठुलो शक्ति हुन सफल भयौँ। आज वर्षौंदेखि 70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, रास्वपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामी माथि षड्यन्त्र भएको छ, सिंह पार्टीमाथि षड्यन्त्र भएको छ। माननीय रवि लामिछाने सत्य पार्टी सभापति रवि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ। हामी भन्न चाहन्छौँ, त्यो अहिले भएको संसद कसको हो? यदि त्यो संसद अन्यायमा परेकाहरूको होइन भने, यदि त्यो संसद नवयुगका तपाईँ हामी जस्ता सङ्घर्षशील युवाहरूको होइन भने हामी स्वीकार्न तयार छौँ। यो माइती गर्ने हाम्रो लागि सदन बन्नेछ। प्रिय रास्वपाका साथीहरू, जब सब राज्यले अन्याय गर्छ, जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ। त्यो जनताको सत्ता भनेको सडक हो। अहिले रास्वपा सडकमा छ। म यहाँलाई निवेदन गरौँ, म आजको दिनमा हाम्रो पार्टी स्थापना भएको दिनमा ती श्रद्धेय इतिहासका नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा राणा विरोधी आन्दोलन उठाएर नेपाललाई लोकतान्त्रिक गर्ने म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। वामपन्थी आन्दोलनका पुष्पलाल र मदन भण्डारीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो पुस्ता गणतन्त्रका लागि सङ्घर्ष गर्ने सम्पूर्ण नेताहरूलाई सम्झिन चाहन्छु र भन्न चाहन्छु, प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्। तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। र यो नेतृत्व विचारको हुनेछ। अघि भर्खरै पार्टीका महामन्त्रीले भन्नुभयो कि आज हामीले विचारमा एउटा पत्रिकामा एउटा विचार पृष्ठमा पार्टीको विचार सार्वजनिक गरेका छौँ। गर्न त काम धेरै बाँकी छ प्रिय मित्रहरू, तर यो कुनै सानोतिनो काम होइन। नेपाली समाजको नेतृत्व गर्ने कुनै सजिलो काम होइन र हामी सहज काम गर्न आएका पनि होइनौँ। हामीलाई थाहा छ हाम्रो जीवन सङ्घर्षमय छ, हाम्रो जीवन सहज छैन। हामी सुविधाजनक जीवन भोग्नलाई राजनीतिमा आएका होइनौँ। हामीले धेरै कुरा छोडेका छौँ। मात्र हामीसँग एउटा चाहना छ, एउटा सपना छ कि यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ। आज यो देशलाई यो तहसम्म, यो हदसम्म बिगार्न कसले कसले भूमिका खेल्यो, इतिहासमा त्यसको पनि लेखाजोखा हुनुपर्छ। यतिको स्रोत साधन सम्पन्न देश किन सधैँ गरिब भइरहन्छ, किन सधैँ गरिब भइरहन्छ? अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूलाई यो प्रश्न गर्नुपर्छ। आदरणीय मित्रहरू, यो प्रश्न रास्वपाको मात्रै होइन, तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो प्रश्न बन्नुपर्छ। किन आज हाम्रा दाजुभाइहरू, किन आज हाम्रा दिदीबहिनीहरू चोरी गरी छलको बाटो गरेर विदेशमा गएर काम गर्न बाध्य कसले बनायो? कुन सत्ताले बनायो? कुन सरकारले बनायो? कुन राजनीतिक पार्टीले बनायो? त्यसको लेखाजोखा अब हामीले गर्नुपर्छ। आज हामी सदनमा भिजिट भिसाको आवरणमा अध्यागमनद्वारा नेपाली जनतालाई सताइएको राज्यले नीति बनाएर, संरचना बनाएर नागरिकहरूलाई दिएको दुःखको भण्डाफोर हामी सदनमा गरिरहेका छौँ र हामी झुकेका छैनौँ, हामी कहिले पनि झुक्दैनौँ। हामीसँगै यो यात्रामा हामीसँग एउटा राजनीतिक पार्टी थियो, हामीलाई लागेको थियो जनताको पक्षमा त्यसले पनि आफ्नो मुद्दा राम्रोसँग समाउँछ होला। इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा त्यो उभिन्छ होला भन्ने हामीलाई लागेको थियो। मैले धेरै भनिराख्नु परेन, त्यसले हाम्रो साथ छोड्यो, त्यसले हाम्रो साथ छोड्यो। तर रास्वपाको हामी नेतृत्वमा बसेका साथले हामीले प्रण गर्यौँ, ठीक छ, आज हामी सङ्ख्यामा सानो होलाौँ, हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। प्रिय रास्वपाका साथीहरू, यहाँहरूले कहिलेकाहीँ हामीलाई देख्नुहुन्छ होला कि तपाईँहरूले हामीले सोचे जस्तो गरेनौँ भन्ने पनि लाग्न सक्छ होला। एउटा कुरा म आज यो तेस्रो स्थापना दिवसको दिनमा माइती घरको यो ऐतिहासिक ठाउँ जसले राणाको विरुद्ध, राजाको विरुद्ध, लोकतन्त्र पक्षमा यो ठाउँ उभिएको छ, यो ठाउँमा उभिएर भन्न चाहन्छौँ, इतिहासमा जति पनि गलत भए, जति पनि नराम्रा कामहरू भए, जति पनि अन्याय अत्याचार भए, जति पनि हिंसा भए, त्यो सबैको हिसाब किताब गर्नलाई र नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहुन्जेल आफ्नो राजनीतिबाट थामिने छैन। साथीहरू, समाज विज्ञानको सामान्य सिद्धान्त छ कि समाज क्रमागत रूपमा विकास आफै हुन्छ र समाजलाई विभिन्न राजनीतिक अभियान र सांस्कृतिक सामाजिक अभियानबाट विकास पनि गर्न सक्नु पर्नुपर्छ। हो, हामीलाई थाहा छ हामीले केही नगरी पनि यो समाज अगाडि जान्छ, तर हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो मेहनत अलिकति हामीले यो समाजमा खनाइदियो भने यो समाज निकै चाँडै नै धेरै राम्रो हुन्छ र समृद्ध हुन्छ, शान्त हुन्छ र सबैका लागि हुन्छ भन्ने हाम्रो विश्वास हो। यसर्थ डाक्टर स्वर्णिम वाग्लेहरू सविताहरू, सविता गौतमहरू, डाक्टर तोसिमा कार्कीहरू र सन्तोष परियारहरू, सुमना श्रेष्ठहरू, आज तपाईँहरूको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय रास्वपाका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा। तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो, तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ भने त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको हो? यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचरण आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्। यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रास्वपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रास्वपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतंक गरिरहने, राज्य प्रतिशोध साधिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने, अनि हामी सधैँ उहाँले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा कि यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी यो तेस्रो स्थापना दिवसको दिनमा सम्पूर्ण नेपालीलाई साक्षी राखेर माइतीघरको यो प्राङ्गणबाट भन्न चाहन्छ, हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी तय गर्नलाई एउटा राजनीतिक अभियानमा आएको छ। अब म धेरै नबोलौँ, मेरा अगाडि मेरा आदरणीय नेताहरू पनि बोल्दै हुनुहुन्छ। म आज यो तेस्रो स्थापना दिवसको दिनमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। म आज यो तेस्रो स्मरण दिवसको दिनमा उहाँलाई स्मरण गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ। यस्ता धेरै बग्रेल्ती इतिहासमा व्यक्तिहरू छन् जसले राज्यले आतंक गरेको छ, राज्यले फसाएको छ। म तपाईँलाई त्यहाँतिर धेरै भन्न चाहिनँ। अब यति मात्रै भन्न चाहन्छु, यो असार 7 हाम्रो लागि महत्त्वपूर्णको दिन हो। हामी चाहन्थ्यौँ आज सबै पार्टीका साथीभाइहरूसँग बसेर यो असार 7लाई मनाउँ भन्ने चाहन्थ्यौँ, तर आज पनि सदन छ, हामी सदनतिर पनि जानु छ। किनभने मुख्य कुरा तपाईँ हामी एक ठाउँमा उभिनु भनेको यो देशलाई समृद्ध बनाउनु हो, यो देशको लोकतान्त्रिकरण गर्नु हो, यो देशमा समन्याय न्याय स्थापित गर्नु हो। यसर्थ पनि हामी कुनै बार कुनै गते नभनिकन सधैँ नै सङ्घर्षमा होमिनु पर्नेछ भन्दै अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू, एउटा कर्तव्य हामी पुरा गरौँ। हाम्रो पुस्ताले एउटा विद्रोह छेड्यो, यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनलाई टुङ्ग्यौँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजको दिनबाट प्रण गरौँ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हवस् त, धन्यवाद। हामी नागरिकका विचार राष्ट्रिय स्वतन्त्र पार्टीको केही भावी रणनीतिहरू र यसको आवश्यकताको बारेमा आफ्ना विचार प्रश्न पार्दै जानुभयो माननीय सन्तोष परियारज्यू। अब म आफ्नो विचार यस स्थापना दिवसको दिन राखिदिनु हुनको लागि म आफूले धेरै कुनै लम्बा चौडा कुरा नगरिकन म पार्टीका उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई यहाँ आमन्त्रण गर्दछु। त्यही भएर म
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिज्यू लगायत प्रिय साथीहरू, जय घन्टी। आज हामी तेस्रो वार्षिकोत्सव मनाइरहेका छौँ। पोहोर परार जस्तो उल्लासमय वातावरण आज अलि छैन। हाम्रो आफ्नै पार्टीको मुख्यालयमा यहाँहरू धेरैजनालाई मैले पोहोर पनि देखेँ, परार पनि देखेँ। एउटा हर्षोल्लासको वातावरण थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चमत्कारिक उदय भयो नेपाली राजनीतिमा, त्यसबाट सञ्चारित भएको आशालाई घर दैलो, चोक चौतारा, चिया पसल, गाउँ टोल देशैभरि र विदेशका पनि कुना काप्चामा रास्वपा आयो है, अब आशाको संसार, अब आशावादी हुन सकिन्छ, यो देश बन्छ, एउटा झिल्को बालिएको छ भन्ने त्यो आशा देखाउन पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका वार्षिकोत्सवहरू मनायौँ। तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ। हाम्रा आदरणीय सभापति रवि लामिछानेमाथि चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि, 79को मङ्सिरमा रवि लामिछानेकै नाम, प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रास्वपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रास्वपाको गरिमामय उपस्थिति छ, त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। सुरु सुरुमा हो कि हो कि, के हो के हो खै, राजनीतिमा आउनुभन्दा अगाडि रविजीले कहीँ चुक्नुभयो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भए पनि आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रास्वपाको यो गति र वेग जुन छ, यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रवि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति, झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु, एक किसिमको कान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी गर्ने हो जुन आँट र जोखिम मोलेर रवि लामिछानेजीले यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गर्नुभयो र तपाईँ हामी जस्ता जीवनका विभिन्न आयाम, विभिन्न पाटा, विभिन्न पेसामा काम गरिरहेका मान्छेहरूलाई उहाँले जोड्नुभयो र म पनि अहिले रास्वपामा अब उपसभापतिका रूपमा डिपिजी हामीहरू एउटा सामूहिक नेतृत्व, सामूहिक छलफलबाट नै चाहिँ हामी अगाडि जाने हिसाबले पार्टीलाई अगाडि लैरहेका छौँ। आदरणीय रविजीसँग हाम्रो निरन्तर कुराहरू भइ नै राख्छ। हिजो साँझ पनि मैले राति उहाँसँग केही छलफल गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो राजनीतिमा आइसकेपछि स्वर्णिमजी ललकार्नुपर्छ, यिनीहरूलाई औँला देखाएर ललकार्नुपर्छ, यति धेरै व्यथिति छन्, कुशासनको यो जुन आलमा हामी चाहिँ पौडन बाध्य छौँ, योबाट माथि ल्याउनको लागि सुझबुझपूर्ण तवरले ढङ्ग पुर्याएर हामीले फुकी फुकी अगाडि बढ्नुपर्ने स्थिति छ। र यसमा साथीहरूले पछिल्ला दिनहरूमा, पछिल्ला महिनाहरूमा हरेस नखाइकन यो जुन आशाको झिल्को जुन बालियो 79 मङ्सिरमा, त्यसलाई अब हामी 84मा एउटा निर्णायक, नेपालको राजनीतिको निर्णायक शक्तिका रूपमा स्थापित हुने गरेर अगाडि लानुपर्नेछ। र यसमा तपाईँहरू कति पनि विचलित नभइकन एक ढिक्का भएर तमाम प्रतिकूलताहरूलाई चिर्दै यी अफवाहहरू, झुटहरू या खेती त यो अफवाहको खेती, लान्छनाको खेती त चल्दै गर्छ, तर अब नेपाली जनता धेरै नै चेतनशील भइसक्नु भएको छ, विवेकशील हुनुहुन्छ र हामी एक ढिक्का भएर 84मा राजनीतिक रूपले बलियो भएपछि हामीले धेरै कुरा गर्न सक्छौँ। आज नेपालको सङ्घीय संसद हेर्नुहोस्, 275 जनामा हामी जम्मा 19 जना हो, जम्मा 19 जना, 275मा जम्मा 19 हो। तर आज त्यहाँ त्यो संसदबाट 19 जना सांसदलाई झिकेर हेरिदिनुहोस् त, त्यो पूर्णत निष्प्रभावी, लगभग पङ्गु अवस्थामा पुग्छ जस्तो हामीलाई लागेको छ। अस्ति अहिले हाम्रो सदनमा पलेटी कसेर गरिएको आन्दोलनका दिन एउटा रोचक घटना भयो, रोचक घटना भयो। हामी यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको आन्दोलनमा छौँ, तर यो मात्र होइन, यो सम्पूर्ण कुशासनको एउटा पछिल्लो उदाहरण मात्रै हो, कुशासनको एउटा पछिल्लो कडी मात्रै हो। ठुला ठुला काण्डहरू हामीले बोक्नु छ। अहिलेका व्यथितिहरू, अहिलेको संविधानलाई हामी मान्छौँ, तर यो संविधानमा हामीलाई चित्त नबुझेका कुराहरू पनि हामीले बहसका लागि छेडेका छौँ। अघि महामन्त्रीजीले राखिसक्नुभयो हाम्रो पार्टीको नीति तथा विचार के हो भनेर आज फुल पेज नयाँ पत्रिकाको 6 नम्बर पानामा लेखेका छौँ। त्यहाँ धेरै साथीहरूले चासो राख्नुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसदहरू मन्त्री बन्न नपाउने कुरा, प्रदेश सभाको खारेजीको कुरा, अहिलेको स्थानीय तहलाई हामी झन्डै झन्डै 753बाट 1/3 कटौती गरेर 500 जतिमा झार्ने कुरा, न्याय परिषदबाट जसरी अहिले दलीय प्रभावमा छ अदालत, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा, संवैधानिक परिषदका मार्फत राज्यका सबै अङ्गहरू कब्जा गर्ने हिसाबले यी पुराना दलहरू हिँडेका छन्, त्यसलाई कसरी ध्वस्तै पार्ने, त्यसलाई कसरी चकनाचुरै पार्ने भन्ने विचार पनि हामीले प्रभावित गरेका छौँ। तर यो सबै कुरा हामी फेरि शान्तिपूर्ण मार्गबाट नै दूरगामी परिवर्तनहरू गर्ने भएको हुनाले 84 84 भनेको 84मा त्यो एउटा मतपत्रमा सानो धर्सो लगाएर, चिन्ह लगाएर ठुला ठुला युगान्तकारी चिरस्थायी परिवर्तनहरू गर्ने सामर्थ्य अब नेपाली जनताले राखिसकेका छन्। त्यो माध्यम भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। 48मा नेपाली जनताले काङ्ग्रेसलाई मौका दिए, 51मा एमालेलाई दिए, 64मा माओवादीलाई दिए, अब 84 रास्वपाकै हुनेछ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला। हाम्रो साङ्गठनिक विस्तार मजाले चलेको छ, हामीहरू सबै दौडिरहेको तपाईँहरूले देख्नु भएको छ। कुनै नेतालाई भ्याइ नभ्याइ छ, दौडेका छौँ। म आफै चाहिँ बेलायत गएँ 3 दिनको लागि, अस्ति एक दिनको लागि मुम्बई पुगेँ। स्याङ्जादेखि इलाम, रौतहटदेखि चाहिँ तनहुँ, चाहिँ कास्की, सारा दौडेको दौडै छौँ हामीले। एउटा नयाँ उत्साह मैले पाएको छु। फोहोर रविजीलाई अप्ठ्यारो पारिँदै गर्दाखेरि खै अलिकति हाम्रो गति सुस्ताउँछ कि भन्ने चिन्ता पनि धेरै साथीहरूमा थियो। तर अहिले यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्। आज उहाँको अपिल पनि प्रकाशित भएको छ। म आज यहाँ उपस्थित र क्यामेराहरूबाट घर घरमा हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई 15-20 मिनट समय लगाएर रवि लामिछानेजीले भैरवा कारागारबाट नेपाली जनतालाई लेख्नुभएको चिठी, उहाँले गर्नुभएको अपिल हरेक लाइन बाई लाइन एकचोटि पढिदिनु होला। त्यसलाई आफ्नो गाउँ टोल ठाउँमा चाहिँ तथ्य यथार्थहरू बुझाइदिनु होला। हामीहरू पनि त्यो सन्देश लिएर अब देशव्यापी रूपमा दौडनेछौँ। आजैदेखि यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर सङ्कलन एउटा महाअभियान नै यहीँ माइतीघरबाट सुरु हुँदैछ। यसमा पनि तपाईँहरूले साथ दिनुहोला र हामीहरू सदनको आन्दोलन बिस्तारै सडकमा उतारेर अब यो आन्दोलन रोकिनेवाला छैन। मैले अस्ति पत्रकार साथीहरूले सोध्दै गर्दाखेरि कहिले रोकिन्छ यो आन्दोलन भन्दाखेरि अब यो हाम्रो सङ्घर्ष यो अनन्त छ। अब यो अनन्तकालीन सङ्घर्षको शङ्खनादै हामीले गरेका हौँ। यसका स्वरूपहरू फरक फरक हुन्छ। कहिले हामी निलो रिबन लगाएर उभ्यौँला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला टोल पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। त्यसैले यसमा आज तेस्रो वार्षिकोत्सवमा मैले अघि पनि भने, उल्लासबाट हामी अलिकति सङ्घर्षको मोडमा छौँ, सङ्घर्षको मुडमा छौँ भनेर मैले केही साथीहरूलाई भनेको थिएँ। अब त्यही अलिकति दुःख पर्दाको ऊर्जालाई हामीले सशक्त राजनीतिक पुँजीमा परिणत गरेर हामीहरू अगाडि जाउँ। रास्वपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन। रवि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको छ। कानुनी लडाईँ लड्दै गरौँला, नेपालको न्यायप्रति हामीलाई अझै पनि भरोसा छ, तर कानुनी सँगसँगै अब यो राजनीतिक प्रतिशोध साधिएको हुनाले हामी पनि राजनीतिक लडाईँ नै लड्नुपर्ने हुन्छ र हाम्रो राजनीतिक लडाईँ भनेको यसरी नै सदनदेखि सडक हुँदै 84को मत बाकससम्म हामीले पुर्याएर निर्णायक नतिजा लिएर आयौँ भने हामी सबैको लागि र यो देशलाई जुन आशा गरिरहेको छ त्यो झिल्को छ, त्यो झिल्कोलाई अलिकति विस्तार गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु। आज साथीहरूले, माननीय सोभिता गौतमले, माननीय सन्तोष परियारले धेरै कुराहरू राखेर गइसक्नुभयो। अब हामी यहीँबाट माइतीघरबाट सिधै सदन गएर हाम्रो आन्दोलनलाई निरन्तरता दिन्छौँ। तपाईँहरूले बाहिरबाट साथ दिनुभएको छ, रास्वपा कतै अल्मलिएला कि भनेर चिन्ता पनि गर्ने गर्नुभएको छ, तर आजसम्म 3 हप्ता 4 हप्ता भयो जुन किसिमले हामीले त्यहाँ प्रस्तुति दिएका छौँ, हामी नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर पनि हामीले भनेका छौँ। त्यसैले हामीले जसरी अडेका छौँ यी काइते सम्झौताहरूलाई हामीले स्वीकार गरेनौँ र हाम्रो अडानमा चट्टानी रूपले हामी प्रस्तुत भएका छौँ। र आज फेरि म दोहोऱ्याउन चाहन्छु, यो यति ठुलो गम्भीर चाहिँ करप्सनदेखि लिएर ह्युमन ट्राफिकिङको केस हो यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको ऱ्याकेट। यसलाई हामीले एउटा कर्मचारीले गरेको बदमास भनेर टालटुल पार्ने, फासफुस पार्ने अवस्थामा हामी छैनौँ। यसको गाम्भीर्य बुझेर यो महासञ्जाल म्यान पावर एजेन्सीदेखि लिएर ट्राभल एजेन्सीहरूदेखि लिएर विदेशी स्वदेशी नियोगहरूदेखि लिएर गृह प्रशासनदेखि लिएर यी सबैको डरलाग्दो जालोलाई नतोडेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र न्यूनतम माग पनि हामीले भनेका छौँ, संसदीय छानबिन समिति बनेर यसको जरैमा पुग्नुपर्छ। अख्तियार जस्तो संवैधानिक अङ्गले गरिरहेको छानबिनलाई हामी स्वागत गर्दछौँ, तर यो उसको नियमित काम हो। उसले हेर्नुपर्ने कुराहरू हेरोस्, उसको क्षेत्राधिकारमा अतिक्रमण नहुने गरेर संसदीय छानबिन समितिले पनि यस्तो विकृति मौलाउन कसरी सम्भव भयो? यत्रा पत्रकारहरू, यत्रा सांसदहरू, यत्रो नागरिक समाजको नाकै मुनि यत्रो महाकाण्ड कसरी मौलाइरहेको छ? यत्रो हामीले आवाज उठाउँदा उठाउँदै पनि तपाईँहरूले पत्रिका पढ्नुहोस्, सेटिङमा मान्छेहरू जाने क्रम आज पनि रोकिएको छैन। यिनीहरूले जनतालाई हेपेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले खम्बा भएर उभिएको छ। र हामीले भनेका छौँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको न्यायिक आयोग वा संसदीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। र यसलाई तपाईँहरूले दिने स्नेह, तपाईँहरूले बाहिरबाट पुर्याउने चाहिँ ढाडस, त्यो बलमा नै हामी भित्र सङ्घर्ष गरिरहेका छौँ। र भैरवाको कारागारबाट पनि रवि लामिछानेजीले हेरिराख्नु भएको छ, उहाँले पनि हामीलाई प्रोत्साहन गरिराख्नु भएको छ, मार्गनिर्देश पनि गरिरहेका छौँ। हामी विभिन्न ठाउँमा छरिए पनि हाम्रो मिसन साझा हो। यो मकसदमा हामी मैले फेरि पनि दोहोऱ्याएँ, एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने मिसन 84 पनि कामयाब हुन्छ र यहाँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यही विश्वासका साथ नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामीहरू अगाडि जाउँ। अब तेस्रोबाट चौथो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्रदै गर्दाखेरि हामीले अब बिस्तारै साङ्गठनिक विस्तार, वैचारिक निखार र प्रशिक्षणको व्यापक फैलावट र सम्पूर्ण साथीहरूलाई यसमा बाँधेर हामी राजनीति, सुसंस्कृत राजनीतिको अभ्यास भनेका छौँ। उच्छृङ्खलता, उत्ताउलोपन हाम्रो पार्टीमा स्थान छैन। त्यसैले एकदम संयमित भएर कहिलेकाहीँ मसिनो स्वरले शालीन भएर पनि ठुला ठुला क्रान्तिको शङ्खनाद गर्न सकिन्छ। हामी त्यही मुडमा, त्यही मोडमा आज आइपुगेका छौँ। साथीहरू, आज छोटो नोटिसमा पनि संसद जानुभन्दा अगाडि हामीले जुन आह्वान गर्यौँ, यहाँहरू जोडिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र अब यो आजको तेस्रो वार्षिकोत्सवको शुभकामना पुनः दिएर म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय घन्टी।
हस्त धन्यवाद माननीय उपसभापतिज्यू।
डाक्टर स्वर्णिम वाग्लेज्यू। अब हामीसँग समय एकदम थोरै छ र हामीलाई थाहा छ, उहाँले भनिसक्नु भएको छ नयाँ हुनु हामी बेवकुफ हुनु होइन, यो डिजिटल एरा हो। यो डिजिटल एरामा हामीलाई थाहा छ जति नयाँ भर्जनहरू आयो त्यति धेरै अपडेट भर्जनहरू त्यति धेरै राम्रा र उत्कृष्ट हुनेछन्। त्यही भर्जनको एउटा स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसकारण यसले छिटो छरितो काम गर्छ। यो अपडेट भर्जन र नयाँ भर्जन हो, नयाँ हुनु अझ बौद्धिकता हुनु हो भन्ने भनाइराख्दै जानुभयो। अब म आजको हाम्रो यस कार्यक्रमको मन्तव्य सेसनबाट थोरै हामी यो हस्ताक्षर अभियान पनि भएको कारणले गर्दा आधी लाख दुई दुई पटक आधी लाख भन्दा पनि बढी मत र देशकै सबैभन्दा बढी मतान्तर ल्याएर विजय गराउनुहुने जनताहरूलाई फेरि एकचोटि सम्झिनको लागि, उहाँहरूलाई फेरि एकचोटि उहाँहरूको घर घरमा आँगनमा भेट्नको लागि, हामी उहाँहरूसँग फेरि अपिल गर्नको लागि रवि लामिछाने विरुद्ध जुन राजनीतिक प्रतिशोध साधेर गरिएका हरकतहरू छन् त्यसको विरुद्ध हामी तपाईँहरूको घर आँगनमा आउँदैछौँ र त्यसको लागि जिम्मेवारी संयोजकको रूपमा जिम्मेवारी लिनुभएको छ दीपक बोहराज्यू। उहाँ दीपक बोहराज्यू यो हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यूलाई म आफ्नो भनाई र केही कार्यक्रमका मोडालिटीहरू यहाँ पस्किनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो निकाल, रोड निकाल्न त साउन्ड डिस्टर्ब भयो कि त्यो छिटै नि अफ गर्छ।
नमस्ते,
कहाँ त्यो सामान्य बित्तिकै रोड निकाल्न पर्छ क्या।
Hello check check. नमस्ते, जय घन्टी। आदरणीय नेतागण, उपस्थित सञ्चारकर्मी साथीहरू, उपस्थित सबै महानुभावहरू, तेस्रो वर्ष प्रवेश गरेछ पार्टीले, सबैलाई शुभकामना। त्यो क्यामेरा र बुम समातेको 3 वर्ष अघि त्यही थिए, आज यता आयौँ। यो राजनीति रहेछ। यहाँ हामी नआएको, हाम्रो पुस्ता नआएको भए अर्को मान्छे आउँथेन। हिजो आँट गरेर हामी जसरी यो राजनीतिमा आयौँ र 21 सिट पार्टीले ल्यायो, त्यो कसो कोही आइदेला कोही गर्देला भन्ने सोचेको भए गरेको भए कोही पनि आउँथेन, नयाँ आउँथेन। नयाँ मुभमेन्ट आज घन्टी यो देशको चौथो ठुलो पार्टी हो। खासमा भन्नुहुन्छ भने मलाई त भाषण यो पत्रकारितामा हुँदाखेरि यति भाषण देखायो, यति सुनायौँ कि त्यो भाषण भन्ने शब्द मन पर्दैन, यो नेता भन्ने शब्द पनि मन पर्दैन। तपाईँहरूले मलाई भाषण गरेको देख्नु भएको छैन होला। यी नेताहरूले भनेको यो म यो इक्जाम्पल दिन्छु, यो फास्ट ट्र्याक माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उद्घाटन गरेको, अबको 5 वर्षमा यो फास्ट ट्र्याक चल्छ भनेको पनि 15 वर्ष भइसक्यो। भनेको यो अब गर्नु पर्दो रहेछ। आज आएर माइक समाते भाषण गर्दैछु। पार्टीमा बोल्नु हुँदैन, सबैले बोल्न जान्नेहरू छन् त, मनिष झा छन्, रवि लामिछानेहरू छन्, तु इधर उधर की बात नगर भन्नेहरू छन्, ललकारनेहरू छन्, सदनमा सडकमा त्यस्ता नेताहरू भएको ठाउँमा सबैले किन बोल्नु पर्यो र भन्ने चाहिँ मेरो मान्यता हो। नबोल्न पनि सिक्नुपर्छ भन्ने मेरो मान्यता हो। भाषण नगर्न पनि जान्नुपर्छ भन्ने हो। तर यो विडम्बना यतिखेर भाषण गर्न जान्ने रवि दाई, रवि लामिछाने हाम्रो नेता हिरासतमा हुनुहुन्छ, खोरमा थुनिदिएको छ, कुनै पनि सहकारीबाट कहीँ कतै पैसा लिएको देखेन कि त यो सरकारले प्रमाण देखाइदिनु पर्थ्यो, हामी ढुक्क हुन्थ्यौँ, ल गल्ती भएको रहेछ भनेर प्रमाण पनि देखाउँदैन, पूर्वपक्षमा हालेको छ। अब बोल्नु पर्दो रहेछ। रवि दाई त्यहाँ हुँदाखेरि अब कसले बोल्ने, कसरी बोल्ने भन्दाखेरि बोल्ने, हामीले बोल्ने, जनताको घरमा जाने, अन्याय भयो, सबैले अन्याय गरे भनेपछि कहाँ जाने भनेपछि जनताकोमा जाने, हस्ताक्षर अभियान लिएर जाने। त्यही हस्ताक्षर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर भन्नका लागि अन्य दलका नेताहरू पनि भनिदिन्छन्। कङ्ग्रेस, एमाले, माओवादीहरूलाई सोध्नु होला, पूर्व प्रधान न्यायाधीशहरूलाई सोध्नु होला, उहाँहरू पनि भनिदिन्छन् रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो। यदि हो भने सही गरिदिनुहोस्, आफ्नो नाम लेखिदिनुहोस्, आफ्नो परिचय खुलाइदिनुहोस्। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी हामी चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर एउटा फारम बनाएका छौँ। यो संसारभरि एकरूप छ। यो इन्टरनेटमा हाम्रो आरएसपीको पेजमा अपलोड हुनेछ, संसारभरि जहाँबाट पनि यो डाउनलोड गर्न मिल्नेछ। यो चाहिँ सहज होस् भनेर नै हामीले एउटै मात्र बनाएका छौँ। एउटै भनेको विदेशमा बस्ने नेपालीहरू र नेपालमा बस्नेहरूका लागि पनि त्यो समान होस् भनेर त्यो फार्ममा त्यसैमा लेखेका छौँ। योमा यदि राजनीतिक प्रतिशोध हो भन्ने चिज हो र तपाईँहरूले एउटा सही मात्र गरिदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी 84मा सबैभन्दा ठुलो पार्टी बन्नेछ, त्यसमा दुविधा छैन। त्यो भनेको डाटा हुनेछ, त्यो भनेको तपाईँले दिएको मतदानभन्दा ठुलो हुनेछ। त्यो सही एक सहीले रवि लामिछानेलाई हिरासतमा बसिरहँदाखेरि पनि त्यसले न्याय दिनेछ। तपाईँहरूको एउटा सहीले उहाँले त्यो सहानुभूति फिल गर्नुहुनेछ। मलाई यो भाषणको कुरा भने मलाई खासमा यो मैले आफैले भाषण गर्नुपर्छ, मै नै सांसद हुनुपर्छ, म मन्त्री हुनुपर्छ भन्ने लाइनको मान्छे होइन। मेरै हातबाट देश बन्नुपर्छ भन्ने जरुरी छैन। होनहार नेताहरू छन्, उहाँहरूलाई सदनमा पुर्याउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउने हो। राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने यो देश बन्छ भन्ने उदाहरण त तपाईँहरूले देखिसक्नुभयो। सदनमा यतिखेर हामीलाई अवरोध गरिरहेको छ, सदनमा लडिरहेका छौँ, सडकमा लडिरहेका छौँ। एउटा व्यक्तिसँग कति डराएका यिनीहरू, कति डराएको यो राज्य, रवि लामिछाने भन्ने व्यक्तिसँग कति डराएको, कति ठाउँमा मुद्दा चलाएको, अझै कति बाँकी हो, कसले न्याय दिने हो? न्यायको कुरा गर्यो भने यहाँ कतै अवहेलना भन्ने शब्द आउला, त्यो कुरा नगरौँ। तर को कोले प्रतिशोध साधे भन्ने चिज त सबैलाई थाहा छ, मनमै छ। हामीले यतिखेर शान्तिपूर्वक यो लेखेको म पढेर सुनाउँछु। यो फारममा रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर, यसमा केही छैन, राजनीतिक प्रतिशोध हो र जनताको हस्ताक्षर भन्ने लेखेका छौँ। यदि कसैले यसमा पनि अवरोध गर्छ, यदि कसैले जनताको घरमा जाँदाखेरि पनि अवरोध गर्छ, जनताको साथ माग्दाखेरि पनि अवरोध गर्छ भने रगतको रातो मसीले लेखिनेछ यो। ढुक्क हुनुहोस्, यो राजनीतिक प्रतिशोध हो भन्ने चिजमा कसैले बाधा अडचन गर्यो, कसैले केही गर्यो, तिग्लम गर्न खोज्यो भने रगतले लेखेर सही गर्नेछौँ। आजबाट म धेरै बोलिनँ किनकि रवि दाईको अपिल आएको छ। रवि दाईले हिरासतमै भएर हिरासतबाट नै एउटा अपिल लेख्नु भएको छ। यो अपिल सार्वजनिक भएको छ। यो अपिलमा उहाँले सबै कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, दीपक यो लेखेको चिजले फेरि अझै यिनीहरू गर्ने हुन् कि कति नबोल्ने, योपालि म बोलेर बस्छु। अमेरिकाबाट किन आए, टिभीमा किन गए, राजनीतिमा किन आए, चितवनमा म त्यो दिन के भाषण गर्दै थिएँ त्यो पनि लेख्नु भएको छ। सबैले यो पढिदिनु होला। यो पढिदिनु भयो भने रवि दाईको त्यो सन्देश तपाईँहरूसम्म पुग्नेछ। राजनीतिक प्रतिशोध हो भन्ने चिज स्थापित हुनेछ र जनतालाई हामी यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने बुझाउन सक्नेछौँ। आजबाट म यो अभियानको संयोजक भएका कारणले रवि लामिछाने विरुद्ध, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने हस्ताक्षर अभियानको सुरुवात भएको घोषणा गर्दछु र कार्यवाहक सभापति डिपी अर्याललाई, उपसभापति स्वर्णिम वाग्लेलाई यसमा सही गरिदिन आग्रह गर्दछौँ। धन्यवाद। जय गन्टी।
हस्त यस हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यूले उद्घोष गरिसक्नु भएको छ। कार्यवाहक सभापतिज्यूबाट यो हस्ताक्षर अभियानको सुरुवात हुँदैछ र उपसभापतिज्यू लगायत पार्टीका सम्पूर्ण नेतागण र आज उपस्थित सम्पूर्ण साथीहरूले यस हस्ताक्षर अभियानमा सहयोग गरेर मात्र हामी यहाँबाट निस्किनेछौँ र यो हस्ताक्षर अभियान कार्यवाहक सभापतिज्यूबाट पुरा भइसकेपछि म आजको यस कार्यक्रमको अन्तिम वक्ताका रूपमा कार्यवाहक सभापति माननीय डीपी अर्यालज्यूलाई आफ्ना मन्तव्य राख्दै यस कार्यक्रम औपचारिक रूपमा यही समापन भएको घोषणा समेत गरिदिनु हुन म उद्घोषक केही कहीँ कतै गल्ती भएको छ भने माफी माग्दै फेरि पनि स्थापना दिवसको सम्पूर्णमा शुभकामना भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। आदरणीय उपस्थित महानुभावहरू, हामी 11 बजेबाट सदन भएको हुनाले सदनतिर प्रवेश गर्नुपर्नेछ। हाम्रो आन्दोलन जारी छ, त्यसको निरन्तरता दिनुपर्नेछ। त्यस कारणले म फेरि पनि भन्छु यहाँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियान हो, एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले यो देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको त्यो एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। तर यो देशमा लामो समयदेखि यो देशलाई यो ठाउँमा पुर्याउने
आज पनि 21औं शताब्दीको यो प्रविधिको युगमा हामीहरू आज पनि पानीको लडाईँ गर्नुपर्ने, स्वास्थ्यमा शिक्षामा लडाईँ गर्नुपर्ने यो अवस्था पुर्याउनेहरूले रवि लामिछाने आफैलाई आज पूर्वपक्षको लागि थुनामा राखिरहेको छ। साथीहरू, मैले भन्ने गरेको छु, यो रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रास्वपाका नेताले, रास्वपाका शुभचिन्तकहरूले भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथी हो, यो देशमा एउटा नयाँ लिडर जन्मिएको थियो र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ, जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्रै होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ। यसको लडाईँ, यसलाई जित्नुपर्ने भनेको अब मतमा तपाईँहरूले मतदान गरेर, त्यो मतदान भनेको लगानी हो साथी हो। हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले गरेको लगानी कति सदुपयोग भयो, कति दुरुपयोग भयो, तपाईँ हामीले भोगिरहेका छौँ। अब तपाईँ हामीले गरेको एउटा मत दुरुपयोग हुने छैन साथी हो। 12 लाख भन्दा बढी जनताले, मतदाताले दिएको मतको सदुपयोग गर्न हामी अहोरात्र खटिरहेका छौँ। तर हामीलाई मात्र होइन, ती 12 लाख भन्दा बढी जनतालाई अपमान गरिरहेको छ यो सरकारले। अब हामीलाई 19 जनालाई, 21 जनालाई होइन साथी हो, ती 12 लाख भन्दा बढी जनतालाई अपमान त्यो दिनसम्म गर्नेछन् जुन दिनसम्म हामीले त्यो मतपेटिका राख्दैनौँ। जब मतपेटिका राख्छौँ त्यो मतपेटिकामा सबै घन्टीका छापहरू लाग्नेछन् र त्यो दिन एक दिन यस्तो दिन आउनेछ। उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ। त्यसकारणले साथी हो, यो एउटा शुद्ध मनले अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले देश समृद्ध बनाउनेछ। त्यसकारणले म फेरि एकपटक भन्छु, स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियानलाई 3 वर्ष पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति एकमुष्ट धन्यवाद दिन चाहन्छु आजसम्मको यहाँहरूको साथ र समर्थनको लागि। र आजबाट अझ महत्त्वपूर्ण जिम्मेवारीमा हामी पुगेका छौँ, चौथो वर्ष प्रवेश गरेका छौँ। त्यसकारणले हाम्रो जिम्मेवारी अझ बढेको छ। साथीहरू, हामीलाई यो देशमा सुशासन कायम गरेरै, भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन। त्यसकारणले म यहाँहरूलाई फेरि पनि विनम्रताको पूर्वक अपिल गर्न चाहन्छु, यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ। तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ, हामी भाग्यमानी हौँ साथी हो। त्यस कारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ। फेरि पनि म जाँदा जाँदै यहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा, संसारभरि हाम्रा साथीहरूलाई हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा कार्यक्रमहरू पुर्याएर हामीलाई साथ दिनुहुने तमाम ठुलादेखि सानासम्म सबै मिडियाहरू र अहिले रहेका सबै साथीहरूको हात हातका मोबाइल जसले यो अभियानलाई संसारभरि फैलाइरहेको छ, उहाँहरू सबैलाई फेरि एक मुष्ट धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय गन्ती।
संसदमा चाहिँ बिदा हुँदैन आज शनिबारको।
हुँदै रहन्छ।
हो दाजु।
उपस्थित सम्पूर्ण साथीहरू, यहाँ हस्ताक्षर अभियान सुरु हुँदैछ। आफ्नो लाइनमा आएर प्लिज अलि हुलमुल नगरिदिनु होला। लाइनमा आएर यो अभियानमा हस्ताक्षर गरेर मात्र तपाईँहरू यहाँबाट जानुहुनेछ। हामी यहीँ बस्नेछौँ, अलि वेट गरिदिनु होला, अलि वेट गरेर गरिदिनु होला। हस् त, धन्यवाद।
त्यो हाम्रो हस्ताक्षर तपाईँले अगाडिबाट क्रमबद्ध रूपमा चाहिँ अगाडिबाट आएर गर्नु होला। आफ्नो ठेगाना चाहिँ आफ्नो स्थायी ठेगाना लेख्नु होला जहाँ आफ्नो। साथीहरू, हाम्रो सांसदहरू सदनभित्र छिर्दै हुनुहुन्छ, यहाँबाट सदन हेर्दै जाँदै हुनुहुन्छ। सबै साथीहरूले जहाँसम्म हामी जान सक्छौँ त्यहाँसम्म चाहिँ गएर साथ दिनु होला। हामी पछि पछि जानेछौँ है। सबै साथीहरू पछि पछि गइदिनु होला। हामी जहाँसम्म प्रहरीले हामीलाई जहाँसम्म जान दिन्छ हामी त्यहाँसम्म चाहिँ जानेछौँ। त्यसपछि हामी यहाँ हस्ताक्षर अभियानमा फेरि जोडिनेछौँ। कृपया त्यसपछि सबैजना यहीँ उपस्थित भएर हस्ताक्षर गरेर अनि बल्ल हामी चाहिँ कार्यक्रम चाहिँ समापन गरेर हामी यहाँबाट जानेछौँ।
भयो।